आजको 7:30 बजेको छ। आज चाहिँ गाइज म दाजुसँग काठमाडौँको नाइट भ्यू देख्न जाँदैछु, त्यो पनि बाइक राइडमा। अनि आजको चाहिँ काठमाडौँको नाइट भ्यू कस्तो देखिन्छ ब्लगमा देखिँदैछ। सो गाइज आउँछ, let's go.
यो चाहिँ गाइस काठमाडौँको नाइट भ्यू हो। अहिले भर्खर हामी स्टार्टिङ हुँदैछु यो अमेरिकन एम्बेसीबाट। सो गाइस आजको ब्युटिफुल अनि सौन्दर्य भएको यो केटिएम बालेन शाहको सिटी हामी देख्न जाँदैछौँ। सो गाइस मैले सोचेको थिएँ बालेन शाहको सिटी कस्तो रहेछ। बालेन शाहको सिटी गाइस एकदमै सफा अनि सुग्घर रहेको थियो, जो मलाई लास्ट मन परेको थियो यत्रो भिडभाडमा पनि। सो गाइस होइन, मैले देखेको कुरा चाहिँ एकदमै सफा अनि नियम बाई नियम चलेको रोड थियो। सो गाइस तपाईँहरू देख्न सक्नुहुन्छ यो नाइट भ्यू कस्तो उज्यालो लाग्दो अनि फेरि गाडी गाडी अनि मान्छे मान्छेले भरिएको यो काठमाडौँ सहर भनिन्छ नि एउटा गानामा, काठमाडौँ सहर देख्दा लाग्छ र भन्ने। आउँछ नेपाल राष्ट्र बैङ्क भनेर लेखिएको हुन्छ नि पैसामा। अहिले हामी त्यसको ठ्याक्कै अगाडिको त्यो दरबारमा छौँ, त्यो गेटमा थियौँ जो कि पैसामा हालिएको हुन्छ। जुन गेट पैसामा देख्नुहुन्छ नि गाइज हाम्रो नेपाली पैसाको गेटमा, त्यो चाहिँ अहिले मैले देखाएको थिएँ। सो गाइज अबको चाहिँ ब्युटिफुल प्लेस भनेको आउँदैछ अगाडितिरको, एकदमै राम्रो ठाउँ, एकदमै सुन्दर ठाउँ। सो गाइज वरिपरि झिलिमिली अनि बसै बसले अनि गाडी गाडीले कारै कारले बाइकै बाइकले भरिएको यो केटिएम काठमाडौँ ठाउँ भनेको एकदमै नाइट भ्यू भनेको एकदमै सौन्दर्य देखिने गर्दछ। सो गाइज अहिले चाहिँ हामी यो नाइट भ्यूमा चाहिँ काठमाडौँ पुरै राउन्ड लगाउनेछ। सो गाइज काठमाडौँको यो नाइट भ्यू कस्तो देखिन्छ त, म पनि धेरै आतुर थिएँ देख्नलाई। सो गाइज जस्तो भए पनि एकदमै राम्रो देखिँदो रहेछ यो चाहिँ गाइज होइन। जे भए पनि गाइज होइन, गाउँ जस्तो गाउँ हुन्छ होइन। हुन त गाउँमा पनि रमाइलो नै हुन्छ, तर सिटी भनेको सिटी हुन्छ क्या गाइज होइन। म के भन्छु भने सिटी भनेको एकदमै भिडभाड अनि गाडीहरूले भरिएको एउटा बाक्लो बस्ती हो। अनि गाउँ भनेको गाइज होइन, गाउँ भनेको अब चाहिँ गाउँमा चाहिँ कोही पनि बस्दैन प्रायः। धेरैजसो मान्छेहरू सहरमै बस्न खोज्छन्, किनकि यहाँको व्यवस्थापन अनि शिक्षा स्वास्थ्य हरेक कुराहरू राम्रो हुने गर्छ। त्यसैले गर्दा सबैजनाहरू सिटीमा नै बस्न धेरै मन पराउँछन्। गाउँमा त्यस्तो शिक्षा स्वास्थ्य भन्ने कुराहरू प्रायः हुँदैन, अलिकति टाढा नै हुने गर्छ। त्यसको लागि गाइस त्यही भएर पनि हुन्छ आफ्नो छोराहरू नानीहरूलाई शिक्षित गराउनको लागि प्रायः मान्छेहरू चाहिँ सहर नै पठाउने गर्छन् अनि सहरमै पढाउने गर्छन्। त्यसैले होला गाउँ रित्तो भएको छ, गाउँ छैन भनौँ न। जे होस् यो काठमाडौँ सिटी बालेन शाहको सिटी चाहिँ एकदमै भरिपूर्ण बाक्लो बस्ती भएको छ। जो बाक्लो बस्तीले सौन्दर्य पनि बनाएको छ। धेरै मान्छेहरूको भिडमा उज्याला बत्तीहरू, उज्याला गाडीहरू गुडिरहेको सहरमा होइन। सो गाइस सौन्दर्य दृश्यहरू, घुम्ने ठाउँहरू, मन्दिर, पाटी पौहरू, पुर्ख्यौली स्तुतिहरू धेरै रहेका छन् यो ठाउँमा। सिटी हुनु पनि एउटा राम्रो ठाउँ छ यो, जुन कि राम्रा कुराहरू पनि छन्। पुर्ख्यौलीदेखि लगेर अहिलेसम्मका बनेका नयाँ भवनहरू, नयाँ नयाँ ठाउँ अनि नयाँ सहर देख्दा अलि राम्रो नै लाग्छ। अनि ठुला ठुला भवनहरू बन्दा खुसी नै लाग्छ। झिलिमिली भएको सहर अनि बालेन शाहको सिटी एकदमै रमाइलो लाग्यो मलाई। मन्दिरै मन्दिरले भरिएको हाम्रो यो नेपाल अनि सौन्दर्यले भरिएको यो हाम्रो देश, गर्व लाग्छ कहिलेकाहीँ घुम्दाखेरि देख्दाखेरि रमाइलो पनि लाग्छ। आदरणीय मेरा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, यदि तपाईँ देश विदेशमा हुनुहुन्छ भने आफ्नो देशलाई लाग्दा कतिको माया लाग्छ एउटा कमेन्ट भने गर्न नबिर्सिनु होला भन्न चाहन्छु। सो गाइस तपाईँहरूलाई म यति भन्न चाहन्छु, आफ्नो देशलाई कति माया गर्नुहुन्छ, जुन हाम्रो सौन्दर्यले भरिएको देश छ, जहाँ मलाई पनि लाग्थ्यो म बाहिर बस्दाखेरि आफ्ना देशका केही सुन्दर झलकहरू देख्दा धेरै मन छुन्थ्यो। आहा मेरो देश यति रमाइलो रहेछ, यति सुन्दर रहेछ भनेर मलाई पनि गर्व लाग्थ्यो। सो गाइस तपाईँहरूलाई पनि त्यस्तै लाग्छ होला, किनभने आफ्नो देश आफ्नै देश हुन्छ। किनकि आफ्नो देशको जति माया लाग्छ नि अरूको देशको लाग्दैन, चाहे उसले घाँस बाँस कपास किन नदियोस्।
देश भनेको देश नै हुन्छ। आफ्नो देशको माया जति अरू कुनै देशको पनि लाग्दैन। हरेक कुराहरू आफ्नै देशको राम्रो लाग्ने गर्छ, चाहे त्यो खानेपानी होस्, चाहे त्यो भात किन नहोस्, चाहे त्यो जस्तो सुकै अवस्था पनि किन नहोस् होइन, चाहे हाम्रो अवस्था एकदम गरिबी निम्न स्तरको किन नहोस्, आफ्नो देशमा त्यो आफ्नो देश नै धेरै प्यारो लाग्ने गर्छ, आफ्नो ठाउँ नै एकदमै सुन्दर लाग्ने गर्छ। सो गाइस यो चाहिँ एउटा म पनि त गाइस यो ठाउँको होइन नि त, कैलालीको हो। म पनि काठमाडौँ घुम्न आइदिएको आज चाहिँ। अनि घुम्न आएको बेला चाहिँ दाजुसँग नाइट भ्यू देख्नलाई राइडमा म पनि आएको। सो गाइस मलाई चाहिँ एकदमै भ्लग बनाउन मनपर्छ। जहाँ भिडभाड हुन्छ त्यहाँ चाहिँ म भ्लग बनाउन अत्यन्तै मन पराउँछु। सो गाइस मसँग माइक नभएको कारणले गर्दाखेरि चाहिँ अलिकति प्रब्लम भइरहेको छ। त्योभन्दा चाहिँ गाइस अलि चाहिँ कहिलेकाहीँ भोइस ओभर गरेर चाहिँ भिडियो बनाउनु पर्ने हुन्छ। सो गाइस मलाई चाहिँ यो चाहिँ एकदमै नराम्रो फिल हुन्छ, किनभने गाइस आफूसँग माइक हुँदाखेरि चाहिँ एकदम बिन्दाससँग जो जसले बोलेर आफ्नो देशको बारेमा केही बोल्न पाउँदा खुसी लाग्ने गर्छ। त्यसैले होला गाइस आज मसँग माइक नभएको कारणले अलिकति नर्मल जस्तो भएको छु। मसँग किनभने माइक नभएको कारणले गर्दाखेरि चाहिँ मैले यसरी भोइस ओभर गरेर यो भिडियो बनाइरहेको छु। यो बालेन शाहको सिटीमा छु म आज। सो गाइस आजको ब्युटिफुल प्लेस भनेको योभन्दा अलि अगाडि चाहिँ भाइरल ब्रिज आउनेछ, जो कि काठमाडौँको भाइरल ब्रिज हो। सो गाइज म केही छिन अगाडि नै म भाइरल ब्रिज देखाउनेछु, हेर्दै गर्नुहोला। सो गाइज म चाहिँ अहिले आइसकेको छु बालेन शाहको भाइरल सिटीमा, भाइरल सिटीको भाइरल ब्रिजमा। सो गाइज म चाहिँ यही ब्रिज हेर्ने गर्दै बाहिर बस्दाखेरि यति धेरै अत्यन्त रमाइलो लाग्थ्यो। मलाई पनि यो ब्रिजको अगाडि गएर भिडियो बनाउन मन थियो अनि फोटो खिच्न मन थियो। मैले सो गाइज फोटो चाहिँ खिच्न सकिनँ, मैले भिडियो चाहिँ बनाएको छु बालेन शाहको सिटीमा। त्यो पछाडि देखिएको दृश्यको सो गाइज भाइरल ब्रिज हो केटिएमको। यो गाइज भाइरल ब्रिज हो काठमाडौँको, तपाईँहरू देख्न सक्नुहुन्छ। काठमाडौँको भाइरल ब्रिजभन्दा अलि अगाडि आइसकेको छु। तपाईँलाई यो ब्रिज देख्नु भएको छैन भने चाहिँ अवश्य यो ब्रिज हेर्न जानु होला भन्न चाहन्छु। सो गाइज तपाईँलाई त्यो भाइरल ब्रिज चाहिँ एकदमै अत्यन्तै सुन्दर अनि मनपर्नेछ भन्न चाहन्छु। सो गाइज तपाईँहरूलाई यो ब्रिज कस्तो लाग्छ? यदि तपाईँहरू यो ब्रिजमा घुम्न आउनुभएको छ भने तपाईँलाई कस्तो लाग्यो, अनि यदि घुम्नु भएको छैन पक्कै पनि यो ब्रिजलाई भेट्नु होला भन्न चाहन्छु। यो चाहिँ गाइज अबको अगाडितिर देखिरहेको आउँदैछ शहीद गेट। यो चाहिँ एकदमै सुन्दर अनि रमणीय छ गाइज, देख्दाखेरि एकदम रमाइलो पनि लाग्छ। कति रमाइलो अनि सुन्दर केटिएम काठमाडौँ शहीद गेट तपाईँलाई कस्तो लाग्छ? यो ठाउँ पनि आउनुभएको छैन भने गाइज मैले पनि यो गेट चाहिँ मैले पनि धेरैजसो फोटो अनि भिडियोमा देखेको थिएँ। ठुला ठुला सहरमा, यो काठमाडौँ सहरमा चाहिँ शहीद गेट बिच रोडमा कस्तो सौन्दर्य। अनि यो चाहिँ अगाडिपट्टि देखिएको धरहरा हो गाइज। सो गाइज यो चाहिँ धरहरा जाँदाखेरि चाहिँ हिजोको ब्लगमा चाहिँ हामीले टिकट मिलेन। अहिले त्यो धरहरा अगाडिको रहेको यो चाहिँ गाइज सस्तो बजार, एकदमै सस्तो बजार हो। यहाँ चाहिँ सस्तो मस्तो सामानहरू पाउने गर्छ, जो कि काठमाडौँमा एकदमै सस्तो सामानहरू पाउने गर्छ। त्यो चाहिँ गाइज यहाँसम्म बजार लागिरहेको छ धरहराको अगाडि। सो गाइज यो धरहराको नाइट भ्यू पनि एकदमै दामी छ। अनि यो अगाडिको सस्तो बजार पनि, अनि यो भिडभाड, अनि काठमाडौँको यस्तो बाक्लो बस्तीमा बाक्ला गाडीहरू, बाक्ला मान्छेहरू, अनि यस्तो घम्सा घम्सी भिड, कति रमाइलो अनि सौन्दर्य लाग्छ। सो गाइज योभन्दा अगाडि चाहिँ एउटा आउनेछ वीर हस्पिटल भन्ने आउँछ यसभन्दा अगाडि। अनि त्योभन्दा साइडमा चाहिँ रानी पोखरी भन्ने पनि आउँछ। रानी पोखरी चाहिँ एकदमै सुन्दर छ। नाइट भ्यू रानी पोखरीको चाहिँ लास्टै रमाइलो पनि छ।
सो गाइज अहिले आइसकेका छौँ हामी यो ठमेल भन्ने ठाउँ। ठमेल भन्ने ठाउँमा सो गाइज धेरै जसो यहाँ अमेरिकानीहरू घुम्छन्, विदेशीहरू घुम्छन्। यहाँ डान्स बार, बियर बार हरेक कुराहरू यहाँ नै हुन्छ गाइज होइन। अहिले 11 बजीसम्म चाहिँ यहाँको अहिले स्थिति भनेको केही पनि छैन क्या, चल्ने भनेको 11 बजीभन्दा पछि हो। यहाँ चाहिँ पुलिसहरूको ताती अनि भिडभाड पनि हुने गर्छ, ठाउँ ठाउँमा पुलिसहरू पनि लाग्ने गर्दा रहेछन्। सो गाइज यो चाहिँ अहिलेको भनेको 11 बजीभन्दा चाहिँ स्टार्ट हुन्छ होइन। यो ठाउँ भनेको एकदमै बियर बारहरू चल्ने भएको कारणले झगडा हुने, लफडा हुने भनेको ठाउँ पनि यही नै हो। सो गाइज यो चाहिँ अहिलेको भ्यू भनेको शान्त वातावरण भएको छ। 11 बजीभन्दा पछि चाहिँ गाइज यहाँको बियर बार अनि सबै कुराहरू चल्ने भएकोले गर्दा पुलिसहरू पनि धेरै तनाव हुँदै रहेछन्, धेरै जसो पुलिसहरू लाग्ने पनि रहेछन्, किनभने लफडा नहोस् भनेर सुरक्षाको लागि धेरै मान्छेहरू पुलिसहरू यहाँ बस्ने रहेछन्। सो गाइज अहिलेको भिडभाड भनेको चाहिँ अहिले शान्त र एकदम खुल्ला भएको छ। यो भनेको 11 बजेभन्दा पछि धेरै भिडभाड हुने रहेछ, किनभने गाइज अहिले त डान्स बारहरू स्टार्ट हुँदैन नि त, 11 बजे 12 बजेभन्दा पछि नै स्टार्ट हुने हो। फाइनली गाइज अब चाहिँ हामी घरतिर जाँदैछौँ। धेरै अलि 1 घन्टाको राइड पनि भयो, अब धेरै भिडभाड पनि छ, अब हामी घरतिर लाग्ने।
फाइनली गाइज अहिले हामी आइसकेका छौँ नाइट राइडमा गएका थियौँ काठमाडौँ भ्यू देख्नको लागि। सो गाइज अब चाहिँ यो ब्लग यहीँ खतम गर्नुपर्छ भन्न चाहन्छु। सो गाइज मेरो युट्युब च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गर्नु भने नबिर्सिनु होला। फेरि पनि म नयाँ ब्लग लिएर आउनेछु। Okay, bye bye.